हामीमध्ये धेरैको लागि दिनको सुरुवात एक कप कफीबाट हुन्छ। तर के हामीले कहिले सोचेका छौं कि त्यो पर्फेक्ट कप बनाउने व्यक्तिको पछाडि कति धेरै सीप र विज्ञान लुकेको हुन्छ? आज हामी एक पेशेवर बरिस्टाको आधिकारिक खाका, मतलब उनीहरूको अफिसियल ब्लुप्रिन्ट नै खोतल्दैछौं र त्यो लुकेको संसारको पर्दाफास गर्नेछौं। हामी सामान्यतया कफी बनाउने व्यक्तिलाई बरिस्टा भन्छौं, तर एक सामान्य कफी बनाउने मान्छे र एक प्रोफेसनल बरिस्टा बीच वास्तवमा के फरक छ त? हो, यही प्रश्नले हामीलाई सतहभन्दा गहिरो हेर्न र यो पेसाको वास्तविक मर्म बुझ्न मद्दत गर्छ। यो कुनै साधारण परिभाषा होइन है। यो त नेपालको राष्ट्रिय व्यावसायिक सीप मानक अर्थात् नेसनल अक्युपेसनल स्किल स्ट्यान्डर्डबाट जस्ताको तस्तै निकालिएको आधिकारिक कार्यविवरण हो। यो प्राविधिक भाषाले नै हामीलाई संकेत दिन्छ कि बरिस्टाको काममा हामीले सोचेभन्दा कता हो कता धेरै कुराहरू समावेश छन्। त्यसो भए हाम्रो यो यात्राको नक्सा भनेको यही आधिकारिक डकुमेन्ट हो। यसमा एक लेभल 1 बरिस्टाका लागि चाहिने हरेक सीपलाई एकदमै विस्तृत रूपमा बताइएको छ। ल आउनुहोस्, यही ब्लुप्रिन्टलाई पछ्याउँदै एक बरिस्टाको दिनचर्यालाई नजिकबाट नियालौँ। धेरैलाई लाग्दो हो बरिस्टाको दिन कफी बनाउनुबाट सुरु हुन्छ, तर होइन। वास्तवमा क्याफेको ढोका खोल्नुभन्दा धेरै अघि नै सोच्दै नसोचेको कति धेरै तयारीहरू गर्नुपर्ने हुन्छ। पहिलो ग्राहक आउनु अघि हरेक बिहान एउटा एकदमै व्यवस्थित प्रक्रिया पूरा गर्नुपर्छ। यो कुनै अनुमानको भरमा गरिने काम होइन, यो एक आधिकारिक चेकलिस्ट नै हो। बत्ती बाल्ने र पैसा मिलाउने जस्ता सामान्य देखिने कामदेखि लिएर उपकरणको तापक्रम ठिक छ कि छैन भनेर जाँच गर्ने र सामानहरू भर्नेसम्म हरेक स्टेप एकदमै महत्त्वपूर्ण छ। बरिस्टाको काम कफी बनाउने ठाउँमा मात्र सीमित छैन। आधिकारिक मापदण्ड अनुसार उनीहरूले सिङ्क र ढल सफा गर्ने, भुइँ पुछ्ने र फोहोरलाई समेत सही तरिकाले व्यवस्थापन गर्नुपर्छ। यसले के देखाउँछ भने यो भूमिका केवल कफीको मात्र होइन, पुरै क्याफेको वातावरणलाई सफा र व्यवस्थित राख्ने पनि हो। ल, अब सरसफाइबाट प्रविधिमा जाउँ। एक बरिस्टाले आफ्नो सबैभन्दा महत्त्वपूर्ण उपकरण एस्प्रेसो मसिनलाई कसरी एकदमै सटिकताका साथ तयार पार्छ? यहाँ कला मात्र होइन, विज्ञानको पनि उत्तिकै ठूलो भूमिका हुन्छ। क्यालिब्रेसन, यो शब्द सुन्दा अलि प्राविधिक लाग्ला, तर यो एकदमै महत्त्वपूर्ण छ। यसको मतलब हो आफ्नो थर्मोमिटरलाई एकदमै सही मानकमा मिलाउनु, किनकि कफी बनाउँदा विशेष गरी दुध स्टिम गर्दा 1-2 डिग्रीको फरकले पनि स्वादमा आकाश पातालको फरक पार्न सक्छ। त्यसो भए यो क्यालिब्रेसन कसरी गरिन्छ त? आधिकारिक मापदण्डले दुईवटा वैज्ञानिक तरिकाहरू तोकेको छ। पहिलो, बर्फ पानीमा थर्मोमिटर राखेर 0 डिग्री सेल्सियसमा मिलाउने, वा दोस्रो, उम्लिरहेको पानीमा राखेर 100 डिग्री सेल्सियसमा मिलाउने। यो प्रक्रियाले सुनिश्चित गर्छ कि हरेक कप कफीको लागि तापक्रम सधैँ सही होस्। मसिन जस्तै कफी ग्राइन्डरलाई पनि सटिकताका साथ मिलाउनुपर्छ। तर यहाँ एउटा रोचक कुरा के छ भने सही सेटिङ मिलाएपछि पहिलो पटक पिसिएको कफीलाई सधैँ फालिन्छ। यो क्वालिटीप्रतिको प्रतिबद्धता हो जसले सुनिश्चित गर्छ कि पुरानो वा गलत पिसिएको कफी ग्राहकको कपमा कहिले नपुगोस्। ल, अब पालो आयो मुख्य कामको, कफी बनाउने। तर यो कुनै अनुमानको भरमा गरिने काम होइन। आधिकारिक मापदण्डले देखाउँछ कि यो एक सटिक वैज्ञानिक फर्मुलामा आधारित छ। हो, यो भनाइले सबै कुरा स्पष्ट पार्छ। एक पर्फेक्ट एस्प्रेसो बनाउनु भनेको भाग्यको खेल होइन। यो त भौतिकशास्त्र र रसायनशास्त्रको एकदमै सटिक संयोजन हो। आउनुहोस्, यसलाई प्रमाणित गर्ने केही महत्त्वपूर्ण सङ्ख्याहरू हेरौँ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण सङ्ख्या हो 9 बार। यो एस्प्रेसो मसिनले कफीमाथि लगाउनु पर्ने प्रेसर हो। यही प्रेसरले नै कफीको तेल र सुगन्धलाई पानीमा घोलेर बाक्लो र स्वादिलो एस्प्रेसो बनाउँछ। त्यसपछि आउँछ तापक्रम 92 डिग्री सेल्सियस। आधिकारिक मापदण्डले 90देखि 94 डिग्रीको रेन्ज तोकेको छ। यदि पानी धेरै चिसो भयो भने कफीको स्वाद फिक्का हुन्छ र धेरै तातो भयो भने तितो र पोलेको जस्तो स्वाद आउँछ। अब मात्राको कुरा गरौँ। एक सट एस्प्रेसोका लागि 7देखि 10 ग्राम पिसिएको कफी आवश्यक पर्छ। यो सानो मात्राले नै कफीको शक्ति र स्वादको सन्तुलन निर्धारण गर्दछ। र अन्त्यमा समय। एक पर्फेक्ट सट निकाल्नका लागि लगभग 30 सेकेन्ड लाग्नुपर्छ। प्रेसर, तापक्रम, मात्रा र समय, यी चार तत्त्वको सटिक संयोजन मिलेपछि मात्र एक उत्तम एस्प्रेसो सट तयार हुन्छ।
अब यो तालिकाले दुईवटा लोकप्रिय पेय पदार्थहरू बीचको मुख्य भिन्नतालाई स्पष्ट रूपमा देखाउँछ। दुवैमा एस्प्रेसो र स्टिम्ड दुध हुन्छ, तर आधिकारिक मापदण्ड अनुसार क्यापुचिनोमा बाक्लो फिज हुन्छ भने क्याफे लाटेमा कम। हेर्दा उस्तै लागे पनि यो सानो भिन्नता नै उनीहरूको पहिचान हो। जसरी दिनको सुरुवात एक व्यवस्थित प्रक्रियाबाट हुन्छ, त्यसैगरी दिनको अन्त्य पनि त्यस्तै सावधानीपूर्वक गरिन्छ। बिहानको प्रक्रियालाई नै साँझमा एक किसिमले उल्ट्याइन्छ भन्दा पनि हुन्छ। बन्द गर्ने प्रक्रिया पनि एक तार्किक क्रममा हुन्छ। अन्तिम अर्डर लिने, सरसफाई गर्ने, नगद हिसाब मिलाउने र अन्तमा सबै उपकरणहरू बन्द गर्ने। यसले फेरि पनि यो काम कति व्यवस्थित र प्रणालीगत छ भन्ने देखाउँछ। ल, यति सबै हेरिसकेपछि के बुझिन्छ भने बरिस्टाको काम केवल कफी बनाउनु मात्र होइन, यो त विभिन्न सिपहरूको एक संयोजन हो। आधिकारिक डकुमेन्टले बरिस्टाको दक्षतालाई यी छवटा मुख्य स्तम्भहरूमा बाँडेको छ। सरसफाईदेखि मसिन मर्मतसम्म र पेय पदार्थ बनाउनेसम्म यी सबै सिपहरू नै एक प्रोफेसनल बरिस्टाको आधार हुन्। त्यसैले अब हामीले बुझ्यौं कि एक बरिस्टा केवल कफी बनाउने व्यक्ति मात्र होइन। उनीहरू दक्ष प्राविधिक, सरसफाईको संरक्षक र एक उत्तम कप बनाउने शिल्पकार पनि हुन्। यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। हाम्रो दैनिक जीवनमा यस्ता कतिपय कामहरू छन् जसलाई हामी सामान्य मान्छौँ, तर त्यसको पछाडि यस्तै गहिरो सिप र विशेषज्ञता लुकेको हुन्छ। एकछिन सोचौँ त, हामीले अरू कुन कुन दैनिक विज्ञहरूलाई यसरी नै व्यवस्था गरिरहेका छौँ होला?